ढल्कदो उमेरमा उम्लदो बैसा हो, यस्तै भएको छ खोटाङमा। 58 वर्षका शिक्षक, 13 वर्षकी बालिका, उमेरको अन्तर हेर्दा हजुरबुवा र नातिनी। दर्शकवृन्द, शिक्षकलाई समाजमा बौद्धिक वर्गमा राखिन्छ। उनीहरूले बालबालिकालाई भविष्य देखाउँछन्, तर यहाँ त आफ्नै विद्यार्थीको जीवन बर्बाद पारिएको छ, त्यो पनि पटक पटक बलात्कार जस्तो जघन्य अपराध गरेर। घटना तब मात्र बाहिर आयो जब बालिकाको पेट बढ्दै गयो अनि सुरु गरे अभिभावकले खोजी नीति। घटनाको विस्तृत नालीबेली यस्तो छ। 13 वर्षीय छात्रालाई बलात्कार गरेको आरोपमा पक्राउ परेका खोटाङको हलेसी तुवासुङ नगरपालिका 11 का शिक्षक शम्भु प्रसाद घिमिरे विरुद्ध जिल्ला प्रहरी कार्यालय खोटाङले जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गरेको छ। छात्रालाई पटक पटक बलात्कार गरी गर्भवती बनाएको अभियोगमा पक्राउ परेका 58 वर्षीय शिक्षक घिमिरे विरुद्ध आइतबार मुद्दा दर्ता गरी हिरासतमा राखेर कारबाहीको प्रक्रिया सुरु गरिएको छ। बालिका गर्भवती भएको थाहा पाएपछि आफन्तले दिएको उजुरीका आधारमा पक्राउ गरी कारबाहीको प्रक्रिया अघि बढाएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रमुख प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्काले बताएका छन्। आफ्नै शिक्षकले बलात्कार गरेपछि बालिकाको गर्भमा बच्चा बसेको रहेछ। बच्चा हुर्कदै गएपछि आफन्तले खोजी नीति गर्दा आफ्नै विद्यालयमा कार्यरत शिक्षकले पटक पटक बलात्कार गरेको बताएकी रहेछन्। उनले भने, अनुसन्धानका लागि पक्राउ गरिएका शिक्षक विरुद्ध जबरजस्ती करणी उद्योगको मुद्दा दर्ता गरिएको छ। मुद्दा दर्ता गरे लगत्तै आइतबार जिल्ला अदालत खोटाङमा हाजिर गराएर 5 दिनको म्याद थप गरी प्रहरी हिरासतमा राखेर कारबाहीको प्रक्रिया अघि बढाइएको उनले बताएका छन्। बालिकालाई गत पुसदेखि लगातार बलात्कार गरेर 5 महिनाको गर्भवती बनाएको आरोपसहित प्रहरीमा जाहेरी परेपछि प्रहरीले शिक्षक घिमिरेलाई शनिबार नै पक्राउ गरेको थियो। बलात्कार आरोपमा शिक्षकलाई पक्राउ गरिए लगत्तै बालिकालाई शनिबार नै उद्धार गरिएको प्रणव खड्काले बताएका छन्। उपचारका लागि जिल्ला अस्पताल दिक्तेलमा भर्ना गरिएकी बालिकाको उपचार सम्भव नभएपछि अस्पतालले आइतबार रेफर गरेको छ। बालिकाको पेटमा 5 महिनाको बच्चा रहेको उपचारमा संलग्न स्वास्थ्य कर्मीले बताएका छन्। अस्पतालले रेफर गरेपछि आफन्तको जिम्मा लगाएर थप उपचारका लागि सुविधा सम्पन्न अस्पताल पठाउने तयारी गरिएको खड्काले बताएका छन्। बालिकालाई सोमबार थप उपचारका लागि राजधानी काठमाडौँ ल्याइएको छ। दर्शकवृन्द, तपाईँ आफै भन्नुहोस् त, यस्ता शिक्षकलाई के गर्ने? स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
दर्शकवृन्द, शिक्षकलाई समाजमा बौद्धिक वर्गमा राखिन्छ। उनीहरूले बालबालिकालाई भविष्य देखाउँछन्, तर यहाँ त आफ्नै विद्यार्थीको जीवन बर्बाद पारिएको छ, त्यो पनि पटक पटक बलात्कार जस्तो जघन्य अपराध गरेर। घटना तब मात्र बाहिर आयो जब बालिकाको पेट बढ्दै गयो अनि सुरु गरे अभिभावकले खोजी नीति। घटनाको विस्तृत नालीबेली यस्तो छ। 13 वर्षीय छात्रालाई बलात्कार गरेको आरोपमा पक्राउ परेका खोटाङको हलेसी तुवासुङ नगरपालिका 11 का शिक्षक शम्भु प्रसाद घिमिरे विरुद्ध जिल्ला प्रहरी कार्यालय खोटाङले जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गरेको छ। छात्रालाई पटक पटक बलात्कार गरी गर्भवती बनाएको अभियोगमा पक्राउ परेका 58 वर्षीय शिक्षक घिमिरे विरुद्ध आइतबार मुद्दा दर्ता गरी हिरासतमा राखेर कारबाहीको प्रक्रिया सुरु गरिएको छ। बालिका गर्भवती भएको थाहा पाएपछि आफन्तले दिएको उजुरीका आधारमा पक्राउ गरी कारबाहीको प्रक्रिया अघि बढाएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रमुख प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्काले बताएका छन्। आफ्नै शिक्षकले बलात्कार गरेपछि बालिकाको गर्भमा बच्चा बसेको रहेछ। बच्चा हुर्कदै गएपछि आफन्तले खोजी नीति गर्दा आफ्नै विद्यालयमा कार्यरत शिक्षकले पटक पटक बलात्कार गरेको बताएकी रहेछन्। उनले भने, अनुसन्धानका लागि पक्राउ गरिएका शिक्षक विरुद्ध जबरजस्ती करणी उद्योगको मुद्दा दर्ता गरिएको छ। मुद्दा दर्ता गरे लगत्तै आइतबार जिल्ला अदालत खोटाङमा हाजिर गराएर 5 दिनको म्याद थप गरी प्रहरी हिरासतमा राखेर कारबाहीको प्रक्रिया अघि बढाइएको उनले बताएका छन्। बालिकालाई गत पुसदेखि लगातार बलात्कार गरेर 5 महिनाको गर्भवती बनाएको आरोपसहित प्रहरीमा जाहेरी परेपछि प्रहरीले शिक्षक घिमिरेलाई शनिबार नै पक्राउ गरेको थियो। बलात्कार आरोपमा शिक्षकलाई पक्राउ गरिए लगत्तै बालिकालाई शनिबार नै उद्धार गरिएको प्रणव खड्काले बताएका छन्। उपचारका लागि जिल्ला अस्पताल दिक्तेलमा भर्ना गरिएकी बालिकाको उपचार सम्भव नभएपछि अस्पतालले आइतबार रेफर गरेको छ। बालिकाको पेटमा 5 महिनाको बच्चा रहेको उपचारमा संलग्न स्वास्थ्य कर्मीले बताएका छन्। अस्पतालले रेफर गरेपछि आफन्तको जिम्मा लगाएर थप उपचारका लागि सुविधा सम्पन्न अस्पताल पठाउने तयारी गरिएको खड्काले बताएका छन्। बालिकालाई सोमबार थप उपचारका लागि राजधानी काठमाडौँ ल्याइएको छ। दर्शकवृन्द, तपाईँ आफै भन्नुहोस् त, यस्ता शिक्षकलाई के गर्ने?